Hello guys, welcome to CEE Medico Nepal. So आजको हाम्रो भिडियोको टपिक के रहेछ कि बेस्ट बोटनीको फ्रीमा लेक्चर कहाँबाट पाउने, ठिक छ? अनि कुन सरको लेक्चर हेर्दाखेरि एकदम इफेक्टिभ हुन्छ अनि त्यो चाहिँ हाम्रो सिलेबसलाई, सीईको सिलेबसलाई पनि कभर गर्छ एन्ड त्यो पढेपछि हाम्रो सबै एमसिक्यू पनि मजाले सोल्भ होस् जसरी त्यो भिडियोको बारेमा हामी डिस्कस गर्न गइरहेछौँ। यो भिडियोमा हामी डिस्कस के गर्छौँ कि कुन कुन टिचरको कुन लेक्चर कसरी हेर्न सकिन्छ अथवा युट्युबमा सबै यो लेक्चर जति म भन्छु नि सबै लेक्चरमा फ्री युट्युबमा पाउनुहुन्छ तपाईँले। एन्ड त्यो लेक्चर युटिलाइज गरेर कमभन्दा कम टाइममा सीईको लागि बोटनीलाई प्रिपेयर गर्न सक्नुहुन्छ। अनि त्यो गरेपछि अलमोस्ट यदि तपाईँले सिलेबस कन्टेन्ट कम्प्लिट गर्नुभयो भने, सिलेबस कम्प्लिट गर्नुभयो भने के हुन्छ कि तपाईँले 13+ मार्क आउट अफ 40 लाउन सक्नुहुन्छ बोटनीमा। सो एन्ड त्यसको लागि सीईको प्याटर्नमा गएर सिलेबसलाई कम्प्लिट गर्नु पऱ्यो, त्यो लेक्चरहरू हेर्नु पऱ्यो। त्यसपछि हाम्रो के रहेछ कि मस्ट के हो कि कुनै पनि लेक्चर हेरेपछि एमसिक्यू धेरैभन्दा धेरै प्र्याक्टिस गर्न सक्नुहुन्छ, गर्नुपर्छ। अनि त्यो गर्नलाई तपाईँले सीई मेडिको नेपालको वेबसाइट पनि भिजिट गर्न सक्नुहुन्छ। त्यहाँ हामीले इनफ एमसिक्यू पनि राखेका छौँ बोटनी जुलोजीको लागि, निटको लागि पनि। सो अब चाहिँ यो भिडियोमा कन्टिन्यू गर्छु कि कुन लेक्चर कहाँबाट हेर्ने, ठिक छ। हाम्रो फर्स्टमा के रहेछ, फर्स्टको टिचर हाम्रो एकदम पर्फेक्ट टिचर चाहिँ हाम्रो तरुण सर हुनुहुन्छ। तरुण सरले हाम्रो यहाँ सङ्कल्प निट वेदान्तु च्यानलमा पनि पुरै सिलेबसलाई कभर गर्नुभएको छ। अर्को भनेको हाम्रो कम्पिटिसनवाला फिजिक्स मोटिभेसनमा पनि सबै वान सर्टमा कम्प्लिट गर्नुभएको छ, ठिक छ। यो लेक्चर हेरेपछि तपाईँले मजाले हाम्रो सीईको लागि सिलेबस कम्प्लिट गर्न सक्नुहुन्छ बोटनीको। यहाँबाट यो सरको बोटनीको हेर्न सक्नुहुन्छ तपाईँले, वान सर्ट रहेछ, मजाले सकिन्छ। 15देखि 20 दिनमा सिलेबस कभर गर्न सकिन्छ यो भिडियोहरू हेरेर। त्यसपछि मस्टभन्दा मस्ट सबभन्दा बढी एमसिक्यू सोल्भ हुन्छ यो सोल्भ गरेपछि, यो लेक्चरहरू हेरेपछि, लेक्चर हेरेर। त्यसपछि अर्को भनेको हाम्रो यो चाहिँ हाम्रो दुईवटा च्यानलमा, यो हाम्रो सङ्कल्प निटमा वेदान्तुमा, यसको लागि के सर्च गर्नुपर्छ त तरुण सर वान सर्ट प्लेलिस्ट सर्च गर्नुपर्छ युट्युबमा। त्यो सर्च गरेपछि यो सबै लेक्चरहरूको प्लेलिस्ट आइहाल्छ अनि त्यहाँबाट तपाईँले मजाले यो सरको लेक्चरहरू सकाउनुहुन्छ। अनि अर्को कुरा के रह्यो कि यदि तपाईँले भेट्नु भएन भने तपाईँ मलाई कमेन्ट गर्नु, त्यही अनुसार म कमेन्टमा लिङ्क पनि राखिदिन्छु। और हाम्रो के भन्छ यो प्लेलिस्टको हामी वेबसाइटसँग पनि लिङ्क गर्न सक्छौँ। ल अर्को यसपछि हाम्रो एकदम बेस्ट भनेको कोमल म्याम हुनुहुन्छ, ठिक छ, सेकेन्ड बेस्ट भनौँ न। यो कोमल म्यामको यो 2/2/2020। अब यो कोमल म्यामले सबै हाम्रो बोटनीको टपिकहरू कभर गर्नुभएको छ, त्यो चाहिँ तपाईँले फ्रीमा युट्युबबाट हेर्न सक्नुहुन्छ। एन्ड र यो कुरा यो म्यामको जुन प्लेलिस्ट छ त्यो चाहिँ अलिक पुरानो नै रहेछ, पुरानो रहेछ, जस्तै 2023 2024 को ब्याचको रहेछ, तर सिलेबस चाहिँ कम्प्लिट छ। त्यहाँबाट तपाईँहरूले मजाले यो लेक्चरहरू हेरेर तपाईँले बोटनी कभर गर्न सक्नुहुन्छ फ्रीमा। यो लेक्चरहरू पनि इफेक्टिभ छन् सीईको लागि। एन्ड यो गरेर तपाईँले मजाले सीईको एमसिक्यूहरू मजाले सोल्भ गर्न सक्नुहुन्छ। कुनै कुनै टपिक डिपमा रहेछ जुन चाहिँ तपाईँले सेपरेट गर्न पढ्न सक्नुहुन्छ, त्यो चाहिँ हाम्रो सीईको सिलेबसमा छैन भने त्यसले त्यहाँबाट स्किप गरेर, अनि यो निटको लागि हो, त्यही भएर निटमा धेरै डिपमा कुनै कुनै टपिकहरू पढाइ भएको हुन्छ, त्यो चाहिँ हामी स्किप गरेर सीईको लागि जे चाहिन्छ त्यति मात्रै तपाईँले कभर गर्न सक्नुहुन्छ। तपाईँको प्लस टूको नलेज छ भने त्यहाँबाट थाहा पाउन सक्नुहुन्छ कि यो टपिक चाहिँ इम्पोर्टेन्ट रहेछ, यो टपिक चाहिँ इम्पोर्टेन्ट रहेछ छैन। अनि त्यसपछि हाम्रो सीईको सिलेबस हेरेर पनि कभर गर्न सक्नुहुन्छ। त्यसपछि अर्को म्याम हाम्रो हुनुहुन्छ ऋतु रतवाल म्याम, ठिक छ। अब ऋतु रतवालको म्यामको पनि हाम्रो बोटनी चाहिँ राम्रै पढाउनुहुन्छ, बोटनीको पिबिको पनि राम्रै गराउनुहुन्छ। अनि उहाँको पनि यो 2023 2024तिरको ब्याचको रहेछ लेक्चरहरू, जुन चाहिँ उहाँले कम्प्लिट गर्नुभएछ लेक्चर। तपाईँले यो Ritu biology for the NEET by Ritu Ratwal Google युट्युबमा सर्च गरेपछि तपाईँले यो भिडियोहरू पाउन सक्नुहुन्छ। एन्ड यो भिडियो फ्रीमा युट्युबबाट पाउन सक्नुहुन्छ। त्यसको नोट पनि त्यहाँ पिडिएफ नोट पनि हुन्छन् च्यानलहरूमा। अनि त्यसपछि यो लेक्चरहरू कम्प्लिट गरेपछि तपाईँले पनि इफेक्टिभली यो चाहिँ धेरै लामो लामो लेक्चर त हुँदैन, तर त्यहाँबाट के हुन्छ तपाईँले सीईको लागि मजाले सिलेबस बुझेर अनि कम्प्लिट गर्न सक्नुहुन्छ। अर्को र यो हाम्रो एकदम बेस्ट भन्दाखेरि तरुण सर पछि हाम्रो यो म्यामको पनि लेक्चर हेर्न सकिन्छ। यो म्यामको चाहिँ लेक्चर चाहिँ हाम्रो गरिमा गोयल भन्ने म्याम हुनुहुन्छ। यो म्याम चाहिँ पुरै कम्प्लिट गर्नुभएछ हाम्रो निट अड्डा युट्युब च्यानलमा। त्यहाँ चाहिँ हाम्रो पुरै बोटनीको लागि प्लेलिस्ट कम्प्लिट छ, बायोलोजी जुलोजीको लागि पनि कम्प्लिट रहेछ। यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ पर्फेक्ट लेक्चर हुन्छ तपाईँको लागि। यदि तपाईँले तरुण सरको हेर्न चाहनुहुन्छ भने तरुण सरको हेर्नु, त्यो बेस्ट हो। त्यसपछि सेकेन्ड बेस्टमा जान चाहनुहुन्छ भने गरिमा गोयल म्यामसँग जान सक्नुहुन्छ। त्यसपछि हाम्रो कोमल म्यामसँग पनि जान सक्नुहुन्छ। यो म्यामले सबै हाम्रो बोटनी जुलोजीको लागि पनि कभर गर्नुभएछ। सो यो प्लेलिस्ट हेरेर पनि तपाईँले जुलोजीको लागि बोटनीको लागि सिलेबसहरू कभर गर्न सक्नुहुन्छ। एन्ड सिलेबस कभर गरेपछि तपाईँले एमसिक्यू सोल्भ गर्दा मजाले हुन्छ। अनि म्यामहरूलाई राम्ररी बुझाउनुहुन्छ। सो यदि तपाईँले केही डाउट छ, केही कन्फ्युजन छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ।
एन्ड त्यो कमेन्ट अनुसार म अर्को भिडियो बनाइदिन्छु, जे गर्न सक्छु गर्न सक्छु। सो यो चाहिँ रह्यो हाम्रो बोटनी कहाँबाट पढ्ने, धेरै कमेन्ट रहेको थियो बोटनीलाई कसरी कभर गर्ने, फ्रीमा कसरी बोटनीलाई हामी इफेक्टिभ तरिकाले गर्न सकिन्छ। सो यो लेक्चरहरू यदि तपाईँले कुनै पनि एउटा टिचरको लेक्चर सुरुदेखि लास्टसम्म कम्प्लिट गर्नुभयो भने 13+ मजाले आउट अफ 14मा। अनि सबै यो थ्योरी सकाएपछि मस्ट भनेको हाम्रो के हुन्छ, एमसिक्यू प्र्याक्टिस गर्नै पऱ्यो। एमसिक्यूको लागि हाम्रो वेबसाइट भिजिट गर्न सक्नुहुन्छ। वेबसाइट हामीले 1 लाख एमसिक्यू राखेका छौँ सबै सब्जेक्टलाई मिलाएर। सो तपाईँले त्यहाँबाट मजाले निट लेभलको बेसिक कन्सेप्टवाला क्वेसन पनि हामी सीको लागि राखिदिएछौँ, त्यो चाहिँ प्र्याक्टिस गरेर सकाउन सक्नुहुन्छ। सो त्यसको लागि तपाईँले के सर्च गर्नुपर्छ, सिई मेडिको नेपाल, सिई मेडिको नेपाल अनि .xyz search गर्नुपर्छ गुगलमा, अथवा यति सर्च गरेपछि XYZ search गरेपछि हाम्रो वेबसाइट आइहाल्छ, त्यहाँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। फ्रीमा च्याप्टर वाइज सबै रहेछ। त्यसपछि अब तपाईँले प्रिमियम सब्सक्रिप्सन लिएर अनि पास्ट क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ। सो यो चाहिँ बेस्ट लेक्चर रहेछ अहिलेसम्मको। मैले यो भिडियो बनाउनुको कारण के हो कि धेरैले कमेन्ट गरिरहेको थियो कि बोटनीको लागि कुन लेक्चर हेरौँ, कहाँबाट हेरौँ। सो तपाईँहरूले अब कन्फ्युज हुनु पर्दैन। यो लेक्चरहरू सकाएपछि तपाईँहरूको कम्प्लिट हुन्छ बोटनी सिलेबस विदिन 15 टु 20 डेजमा। अब यो सिलेबसहरू तपाईँले 15देखि 20 दिनमा मजाले सकाउन सक्नुहुन्छ, एकदम 3देखि 4 घन्टा दिनको पढ्यो भने पर डे, अनि छिटो छिटो सकाएर छिटो छिटो मार्क पनि बुस्ट गर्न सक्नुहुन्छ। सो र यो हाम्रो बोटनीको लागि पनि लेक्चर कम्प्लिट भयो। अब के को तपाईँलाई डाउट छ त्यस अनुसार कमेन्ट गर्नु।